आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा अन्तर्जिल्ला मतदान गर्न नपाइने कानुनी र प्राविधिक पूर्व तयारी गर्नुपर्ने भएकाले अन्तर्जिल्ला मतदानको व्यवस्था गर्न नसकिएको निर्वाचन आयोगद्वारा जानकारी। आयोगले सामाजिक सञ्जालको प्रयोगलाई सकारात्मक सन्देश प्रवाहमा प्रोत्साहन गर्ने र नकारात्मक गतिविधिमा कडाई गर्ने। फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी म्यादी प्रहरीको भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु। 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरीको माग गरियो। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्मको समय तोकियो। नियुक्ति पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने नेपाल प्रहरीद्वारा जानकारी। चालु आर्थिक वर्ष 2082-83 को पछिल्लो 5 महिनामा विप्रेषण आप्रवाह रेमिट्यान्स 35.6%ले वृद्धि। 5 महिनाको अवधिमा 8 खर्ब 70 अर्ब 31 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रियो। 19.6%ले वृद्धि भएर हाल कुल 32 खर्ब 1 अर्ब 47 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित रहेको नेपाल राष्ट्र ब्याङ्कको भनाई। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत लिनेको संख्या 1,75,591 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,63,924 रहेको तथ्याङ्क। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारीलाई तीव्रता दियो। उद्घाटन समारोहमा विभिन्न 6 स्थान सुन्धारा, रत्नपार्क, बागबजार, पद्मोदय मोड, कमल पोखरी र कुपन्डोलबाट र्याली आयोजना गरिने जानकारी। विशेष महाधिवेशनका लागि जनपरिचालनको सम्पूर्ण तयारी पूरा भएको भनाई। उद्घाटन सत्रमा पार्टीका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको उपस्थिति हुनेमा विश्वास व्यक्त। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। जाजरकोटको छेडागाडा बाहरना खोला स्थित भित्री सडकखण्डमा जीप शुक्रबार बिहान ब्रेक फेल भई सडकबाट करिब 150 मिटर तल खसेर दुर्घटनामा पर्दा 70 वर्षीय नन्दकला अधिकारी र 28 वर्षीय राजु अधिकारीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको नगर अस्पताल बडाबरमा उपचार भइरहेको भनाई। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहनुभएका कुमार इङनामद्वारा सहरी विकास मन्त्रीमा शुक्रबार पदभार ग्रहण। ऊर्जा मन्त्रालयको कार्यभार उद्योग वाणिज्य तथा आपूर्ति, कानून न्याय तथा संसदीय मामिला एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हालाई दिँदा वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको पदभार ग्रहण गर्दै कार्यभार सम्हाले। पार्टी एकतालाई बचाउनका लागि संयम अपनाउन देशभरका पार्टी पंक्ति समक्ष आह्वान गर्ने नेपाली कंग्रेस संस्थापन पक्षको निर्णय। पार्टीमा देखिएको दुई धारले पार्टी कमजोर हुने र कमजोर कंग्रेस विभाजित कंग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न नसक्ने भएकाले सचेत रहनका लागि देशभरिका नेता तथा कार्यकर्तालाई आह्वान गर्ने निर्णय गरेको केन्द्रीय सदस्य गुरु बरालद्वारा जानकारी। अहिले राष्ट्रिय अस्मितामाथि पनि काला बादल मडारिने संकेत देखिएकाले त्यतातिर पनि ध्यान दिएर पार्टी एकता जोगाउनु पर्ने भनाई। गिरिराज केसी नेतृत्वको स्वतन्त्र वाम समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल तथा पार्टी नेता नारायण काजी श्रेष्ठद्वारा खादामाला लगाएर केसी सहितलाई पार्टीमा स्वागत गरियो। स्वतन्त्र वाम समूह मार्फत दाङ लगायतका विभिन्न जिल्लाहरूमा क्रियाशील अन्य नेताहरूलाई काठमाडौँमा तथा बाँकी कार्यकर्तालाई जिल्लामा आयोजित कार्यक्रम मार्फत स्वागत गरिने नेकपाका संयोजक दाहालको सचिवालयद्वारा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समानुपातिक उम्मेद्वार सूचीमा केही महिला नेत्रीहरूको आपत्ति। शुक्रबार दिउँसो पार्टी केन्द्रीय कार्यालय धुम्बारहीमा पुगेर सूची सच्याउन नेत्रीहरूको दबाव, सीमित व्यक्तिको पारिवारिक स्वार्थका लागि प्रयोग गरिएको आरोप। समानुपातिक सूचीमा देखिएको परिवारवाद र अवसरवादको अन्त्य गर्न ध्यानाकर्षण। आगामी निर्वाचनमा धेरै युवाहरू नीति निर्माण गर्ने तहमा पुग्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचनपछिको नयाँ संसदमा युवाहरूको वर्चस्व हुने उल्लेख। अन्य देशको तुलनामा नेपालको सूचना प्रविधि क्षेत्र निकै पछाडि परेकाले यसलाई समयानुकूल बनाउन ढिलाइ गर्न नहुने धारणा। अन्तरिम सरकारका मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मन्त्रीहरूका गतिविधिले निर्वाचनको वातावरण बिगार्न सक्ने भन्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न गराउनु पर्नेमा जोड। तोकिएको मितिमा नै निर्वाचन नभएमा देशले सङ्कट सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताउँदै सुशासन कायम राख्न सरकार कटिबद्ध भएको जिकिर। आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टीको पक्षमा व्यापक जनमत सृजना गर्न जनसंगठनहरूलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन। फागुन 21 को निर्वाचन सामान्य राजनीतिक प्रतिस्पर्धा मात्र नभई वर्ग सङ्घर्षको लडाईँ भएको उल्लेख गर्दै पार्टीको नीति, विचार र उपलब्धिहरूलाई जनतामाझ प्रभावकारी ढंगले पुर्याउन ध्यानाकर्षण। केन्द्रबाट तय गरिएका योजनाहरू स्थानीय तहसम्म कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिँदै।
निर्वाचन केन्द्रित बैठक अभियान र संवादलाई पनि तीव्र बनाउन आग्रह। गुणस्तरीय तथ्याङ्कमा आधारित भएर नीति निर्माण गर्नुपर्नेमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालको जोड। तथ्याङ्क स्रोतको सुधार तथा गुणस्तरीय तथ्याङ्कहरूको विकास गरी आगामी दिनमा आत्मनिर्भरताका साथ नीति निर्माण गर्नुपर्ने धारणा। सामाजिक सुरक्षा र रोजगारी सृजना सम्बन्धी नीति निर्माण गर्दा गुणस्तरीय तथ्याङ्कका आधारमा गर्न उपयुक्त हुने उल्लेख। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक कोशी घुम्ती अस्पताल सञ्चालनमा ल्याइयो। अत्याधुनिक मेडिकल उपकरण जडित बसभित्र सञ्चालनमा ल्याइएकोमा रेडियोलोजी, मुटुको एक्सरे, ब्लड टेस्ट, रगतको नमुना सङ्कलन गरी परीक्षण गर्ने, तत्कालै महामारी फैलिँदा स्वास्थ्य शिविरहरू सञ्चालन गर्न यो प्रभावकारी हुनेमा विश्वास व्यक्त। स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्ने वातावरण बनाउन अर्थ मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमको आग्रह। स्वास्थ्य कर कोषको बजेट स्वास्थ्य मन्त्रालयले खर्च गर्न पाउनुपर्ने भन्दै बजेटको माग गर्दा जिम्मेवार भएर प्रस्तुत हुन पनि मातहतका निकायलाई सचेत गराइयो। मुलुकलाई आर्थिक चापमा रहेकाले त्यसको आधारमा अघि बढ्न पनि कर्मचारीहरूलाई निर्देशन। केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता भएको नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको भनाई। अहिले पार्टीका नेताहरूका बीचमा प्रतिस्पर्धा गर्ने बेला नभई निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला भएको भन्दै विशेष महाधिवेशन आजको आवश्यकता नरहेको स्पष्ट। सर्वसम्मत वा बहुमत जेबाट भए पनि पार्टीले गरेको निर्णयको पालना गर्नु नै पार्टीको हितमा र पार्टी एकताको पक्षमा हुने सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीले संस्थागत रूपमा गरेको निर्णयको स्वामित्व हरेक तहले लिनुपर्नेमा पार्टी सदस्यहरूको ध्यानाकर्षण गरायो। पार्टीप्रति भ्रम फैलाउने, जथाभावी अभिव्यक्ति दिने लगायतका कार्यहरू पार्टीको बृहत्तर हित विपरीत र अवाञ्छित हुने हुँदा यस्ता कार्यमा संलग्न नहुन पार्टी पंक्तिलाई आग्रह। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संस्थागत र सर्वसम्मत निर्णय गरेको विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा अनगल प्रचार भइरहेको विषयमा गम्भीर ध्यानाकर्षण भएको भनाई। नेपाली बजारमा शुक्रबार सुनको मूल्य 2100 रुपियाँले बढ्यो। सुन प्रति तोला 2,65,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य भने तोलामा 55 रुपियाँले घटेर प्रति तोला 4,780 रुपियाँ कायम। सिरियाको उत्तरी सहर एलेपोमा युद्धविरामको घोषणा गरियो। कुर्दुस नेतृत्वको सिरियाली डेमोक्रेटिक फोर्सेस SDF र सरकारी सेनाका बीचमा मंगलबारदेखि जारी लडाईँमा कम्तीमा 22 जनाको मृत्यु भएसँगै सिरियाको रक्षा मन्त्रालयद्वारा युद्धविरामको घोषणा। विगत 48 घण्टामा लगभग 1,20,000 मानिसहरू शेख मकसुद र असरफिह क्षेत्रबाट विस्थापित। दुवै पक्ष अझै पनि एकअर्कालाई दबाब दिन र अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयासरत रहेको अधिकारीहरूको भनाई। दक्षिण एसियाली फुटबल महासंघ साफ फुटसल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टिमको विदाई गरियो। अखिल नेपाल फुटबल संघ एन्फाले सातदोबाटो स्थित मुख्यालयमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै च्याम्पियन्स खेल्ने पुरुष तथा महिला फुटबल टिमको विदाई गर्यो। यही जनवरी 13 देखि 26 अर्थात् पुस 29 गतेदेखि माघ 12 गतेसम्म थाइल्यान्डमा साफको इतिहासमा पहिलो पटक फुटसल च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउने। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नेपाल अन्डर 20 राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठलाई नियुक्त गरियो। सहायक प्रशिक्षकको जिम्मेवारी जितबहादुर पुन र मंगल महर्जन तथा गोलकिपर प्रशिक्षकका रूपमा गंगाराम देउजालाई नियुक्त गरियो। नवनियुक्त प्रशिक्षक टोलीको नेतृत्वमा नेपाल अन्डर 20 राष्ट्रिय टोलीले सन् 2026को साफ अन्डर 20 च्याम्पियनसिपमा सहभागिता जनाउने।